हजुर दाइ।
च्याप्टर 14 आफैले हेर्नुभयो?
च्याप्टर 14।
भोल्युम 6 च्याप्टर 14, यो सन्ड्री अर्थली अब्लिगेसन भन्ने च्याप्टर
हजुर, त्यो हामीले त्यही नेपालीमा चाहिँ, हजुर नेपालीमा चाहिँ मैले एकचोटि सरसर्ती हेरेको थिएँ दाइ।
तपाईँ आफै। हजुर।
हाम्रो अस्ति न क्लासहरू सकिसकेपछि एकचोटि हेरेको थिएँ। अनि अहिले रिसेन्टली नै चाहिँ यो विकमा चाहिँ मैले केही हेरेको छैन दाइ।
ल, इङ्ग्लिस त हेर्नु, इङ्ग्लिस हेर्नु भएको छ? एउटा कुरा है तपाईँहरूलाई, अब तपाईँले कतिको आफैले चाहिँ मन लाएर हेर्नुहुन्छ। अब तपाईँलाई अहिलेसम्म जति पनि हामीले भोल्युम स्टडी गराउँथ्यौँ नि, विशेष गरी पास्टर रसलको भोल्युम 6 स्टडी गराउँदाखेरि तपाईँले आफैले केही न केही चाहिँ एउटा हेक्का पाइसक्नु भएको छ कि पास्टर रसलको राइटिङ, उहाँको राइटिङ अरू साधारण नोभलहरू जस्तो, अरू साधारण क्रिस्चियन बुक त्यो भनौँ न, अरू साधारण राइटरले लेखेको जस्तो छैन कि। तपाईँहरूले बुझिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ नि। उहाँको सेन्टेन्स सेन्टेन्समा केही न केही कुरा जोडिँदै जोडिँदै गएको हुन्छ, सेन्टेन्स सेन्टेन्समा अर्थ हुन्छ है। तपाईँहरूले त्यो कारणले गर्दा पास्टर रसलको राइटिङलाई त्यसरी हलुक्क नलिनु होला। अनि मैले पहिलेदेखि भन्ने छु तपाईँहरूलाई, अहिले मात्रै नेपाली तपाईँहरूलाई नेपाली भएर नेपालीहरूले रेफरेन्समा हेरिरहेको, तर तपाईँहरूले अब पास्टर रसलको राइटिङ हरेक चिज नेपालीमा छैन अहिले। आफै पनि तपाईँले इङ्ग्लिस हेर्दै नेपालीमा कसरी ट्रान्सलेट भएको छ, त्यसले भन्न खोजेको कुरा के रहेछ, अहिलेदेखि नै तपाईँले अब त्यो नेपालीलाई रेफरेन्स मानेर इङ्ग्लिस चाहिँ बुझ्नु पऱ्यो कि, इङ्ग्लिसको राइटिङ चाहिँ बुझ्दै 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 जानु पऱ्यो अब बिस्तारै। बुझ्नु भएको छ मैले भन्नु खोजेको कुरा?
दाइ।
तपाईँहरू नेपाली त ठिकै हो, नेपाली भएको चाहिँ नेपाली हेर्नु, नेपाली पनि त्यति साह्रो चाहिँ प्रुफरिड भएको, अझै राम्रो प्रुफरिड भएको छैन होइन, नेपाली पनि त्यति सरल वाक्य छैन नै। अब जति शनिबार चाहिँ हामीले नेपालीमा क्लास गरिरहेको छौँ, वचन भइरहेको छ, तपाईँहरूले अन the spot इङ्ग्लिसमा हेरेर त्यसको उल्था नेपालीमा के रहेछ, नेपालीमा कसरी भएको रहेछ, त्यसले भन्न खोजेको कुरा के रहेछ भनेर अब तपाईँहरूले भोल्युम बुकमा इङ्ग्लिस शब्दको कुनै अप्ठ्यारो छ भने त्यसको माथि इमिडिएटली तपाईँहरूले नेपालीमा लेख्नुपर्छ कि। त्यही माथि अब पास्टर रसलको इङ्ग्लिस भोकाबुलरी त्यति साधारण छँदै छैन है। ल, अब च्याप्टर 14मा तपाईँहरूले च्याप्टर 14मा केही डाउट छ भने हामी छलफल गर्छौँ, अनि केही डाउट छ भने तपाईँले सोध्न सक्नुहुन्छ। केही छ ब्रदर जोएल च्याप्टर 14?
त्यस्तो डाउट त छैन दाजु।
यता सिस्टर मुना, के छ च्याप्टर 14मा डाउट? सिस्टर मुना हुनुहुन्छ?
छैन।
हजुर,
हजुर, छैन भनेको।
ओके। यता सिस्टर रोमी, च्याप्टर 14मा।
डाउट चाहिँ केही पनि छैन दाइ।
हजुर।
त्यही अब हामी एउटा नयाँ सृष्टिको रूपमा बढ्दै जाँदाखेरि आउने धेरैवटा चुनौतीको कुराहरू नि, अब विगतको दिनहरूमा हामीले अभ्यास गरिरहेका बानीको कुराहरू भयो, सोच्ने कुराहरू, विशेष गरिकन मानिसहरूको समय लिने कुराहरू, त्यो कुराहरू चाहिँ व्यवहारमा उतार्न चाहिँ चुनौतीपूर्ण नै छ। विशेष गरी हामी नेपाली समाजमा त त्यो कुरा त एकदमै नयाँ हुन्छ हाम्रो लागि। अनि त्यो चाहिँ अलिकति अब यो सुन्दै जाने भन्दा पनि व्यवहारमा उतार्दै जाने कुराहरूको विषयमा सोच्दाखेरि चाहिँ समय लाग्छ, तर यसलाई टाइम एन्ड रिभिजन आफैले गर्दै सुन्दै गऱ्यो भने चाहिँ यसले धेरै नै हेल्प गर्छ हामी वृद्धि हुँदै जानलाई भन्ने चाहिँ महसुस भएको छ। तर यो महसुस गर्नु राम्रै कुरा हो, तर सजिलो चाहिँ छैन भन्ने कुरा नि दाइ।
एउटा कुरा नि तपाईँहरूले व्यवहारमा उतार्ने भनिराख्नु भएको छ नि बारम्बार, तपाईँहरूले यो पास्टर रसेलको लेखेको राइटिङको सबै व्यवहारमा उतार्नु नि तपाईँहरूलाई लाइफ टाइम लाग्छ कि, जीवनभर लाग्छ।
हजुर।
हजुर हजुर।
हाम्रो जीवनकालको पुरै समय पनि यो न्यारो वे जर्नीमा ट्याक्कै पर्फेक्ट बन्छु भनेर तपाईँले एकदमै आँट गर्नुभयो, त्यो गर्दाखेरि पनि तपाईँहरूलाई लाइफ टाइम लाग्छ कि, जीवनभर लाग्छ है। एक अर्को कुरा तपाईँहरूले चाहिँ पास्टर रसेलको राइटिङ भनेको चाहिँ सबै व्यवहारमा उतार्ने किसिमको छैन। पहिला बुझ्नुपर्छ अनि त्यसपछि बिस्तारै ग्रेजुअली क्रमशः आफ्नो जीवनमा लागू गर्ने हो। पढेको कुरा सुत्तिखेरै पढ्न साथै हप्ता 10 दिनमा, महिनामा, वर्षमा लागू गर्छु भने तपाईँले सोच्दै नसोच्नु, त्यो सक्नै सक्नुहुन्न क्या, इम्पोसिबल। बुझ्नु हुँदैछ मैले भन्नु खोजेको कुरा?
हजुर दाइ।
फर इक्जाम्पल तपाईँहरूलाई मैले एउटा माइन्युट इक्जाम्पल दिन्छु है। हाम्रो न्यारो जर्नीमा नि तिनटा एङ्गलहरूमा बढी टेस्ट हुन्छ। एउटा फेथ, अर्को लभ, अनि अर्को चाहिँ ट्रस्ट। के अरे एकछिन है, फेथ, होप, लभ, यो तिनवटा कुरामा टेस्ट हुन्छ भन्ने कुरा थाहा पाउनै मलाई 1.5 वर्ष लाग्यो, 2 वर्ष लाग्यो। बुझ्नु हुँदैछ? फेथ, होप र लभमा टेस्ट हुँदो रहेछ न्यारो वे जर्नीमा हिँड्दाखेरि भन्ने कुरा थाहा पाउनै मलाई 2 वर्ष लाग्यो कि, थाहा पाउने त्यो कुरा थाहा पाउने 2 वर्ष लाग्यो। अब फेथमा टेस्ट कसरी आउँछ भन्ने कुरा त्यो प्र्याक्टिकल्ली उतार्न करिब करिब 1-1.5 वर्षको दौरानमा मैले बल्ल फेथमा यसरी टेस्ट आउँदो रहेछ भन्ने कुरा बुझेँ। होपमा कसरी टेस्ट आउँदो रहेछ भन्ने कुरा अहिलेसम्म चाहेकै छैन मैले। लभमा कसरी टेस्ट आउँदो रहेछ भन्ने कुरा बिस्तारै बुझ्दैछु। पढ्न त मैले फेथ, होप, लभ भन्ने कुरा चाहिँ 2 वर्षको अन्तरालपछि उत्तिखेरै बुझेँ, तर त्यसलाई व्यवहारमा उतार्न नि त्यो अनुसारको सर्कमस्टान्सेस प्रभुले ल्याउँदै बिस्तारै क्रमशः ल्याउनुहुन्छ क्या। उत्तिखेर हप्ता 10 दिनमा ट्याक्कै एउटा सर्कमस्टान्सेस आएर ल फेथमा पास भनेर त्यसरी त्यस्तो अवस्था हुन्न क्या हाम्रो जीवन। बुझ्नुपर्छ, बुझ्नु हुँदैछ मैले भन्नु खोजेको कुरा?
हजुर।
हजुर दाइ, बुझ्दैछु।
तपाईँहरूले कहिले कहिले पनि नि तपाईँहरूले यो न्यारो जर्नीमा हिँडिसकेपछि यो पास्टर रसेलको राइटिङहरूमा अब पढ्न थालेपछि नि यसलाई मैले उत्तिखेरै उतार्छु भनेर बल प्रयास नगर्नु है। यसले तपाईँहरूलाई धेरै थकित तुल्याउँछ।
हजुरको आवाज सुनेको छैन दाजु।
हिब्रू 4:16 पद पढिदिनु, पहिला नेपालीमा अनि त्यसपछि पहिला इङ्ग्लिसमा अनि नेपालीमा। कसैले पढ्दैन? हिब्रू 4:16 इङ्ग्लिसमा।
हिब्रू 4:16।
हजुर।
Let us therefore come boldly unto the throne of grace, that we may obtain mercy and find grace to help in time of need.
यो वाक्यलाई नि, यो वचनलाई तपाईँले घोरिएर हेर्नुभयो भने नि, थ्रोन अफ ग्रेस, अनुग्रह, अनुग्रहको सिंहासन अगाडि जाने किन साहस गर्नुपर्छ? पर्छ?
त्यो सिंहासनमा कोही डन्डा लिएर बस्नु भएको छ, अनि एकदमै क्रोधमा कोही बस्नु भएको छ होइन, एउटा भनौँ न एक हिसाबको ट्रायलको सिंहासन हो, अथवा चाहिँ एक किसिमको चाहिँ भनौँ न दण्डको दिने सिंहासन हो भए पो ए ला दण्ड हुने रहेछ भनेर चाहिँ डराएर त्यो सिंहासन अगाडि जानै डराउनुपर्छ, अनि त्यहाँ जान साहस गर्नुपर्छ के। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ?
हजुर।
अनुग्रह, त्यो सिंहासनबाट अनुग्रह मात्रै बग्छ। त्यो सिंहासन अगाडि जान हामी किन साहस गर्नुपर्छ र? जहाँबाट दण्ड अथवा चाहिँ दोष अथवा चाहिँ सजाय आउँदैन त्यो सिंहासनै होइन, त्यस्तो खालको सिंहासनै होइन। त्यहाँ त अनुग्रह, करुणा, दया बग्छ। त्यस्तो सिंहासन अगाडि हामी जान किन साहस गर्नुपर्छ होला? किन गर्नुपर्छ त्यो? त्यो शब्द हेर्नु भएको छ? ल भन्नु त जय, किन गर्नुपर्छ साहस? जुन सिंहासनबाट दण्ड, सजाय, दोष भन्ने कुरै छैन, त्यो सिंहासनको अगाडि हामी किन डराइ डराइ साहस गर्नुपर्छ त्यहाँ जानु पनि? भन्नु त जय।
यो हाम्रो अब त्यही न्यारो वे जर्नीमा हिँड्दै गर्दाखेरि अब कति पाइलाहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो अगाडि बढ्नको लागि नै साहस भएन भने त हामी अगाडि बढ्न सक्दैनौँ नि त। त्यो भएको कारणले हुनसक्छ कि।
अनि त्यो सिंहासन अगाडि चाहिँ किन जानु? त्यो सिंहासनको कुरा छ, सिंहासन अगाडि जानु चाहिँ किन साहस गर्नुपर्छ? त्यस्तो सिंहासन जहाँबाट करुणा बग्छ, अनुग्रह बग्छ, दया बग्छ।
किनकि अब 1,44,000 भित्र अब पढ्नु छ भने त त्यो जुन रिवार्ड चाहिँ हामीलाई पछि उहाँले दिनु हुन्छ नि त, त्यो भएको कारणले गर्दा हामी त्यो लक्ष्यमा हिँड्ने भएको कारणले गर्दा।
सिस्टर रोमी, किन होला त्यस्तो सिंहासन जुनको सिंहासनमा दण्ड भन्ने कुरा छैन, सजाय भन्ने कुरै छैन, होइन? जुन सिंहासनबाट अनुग्रह, दया, कृपा, करुणा बग्छ, त्यस्तो सिंहासन अगाडि जान किन साहस गर्नुपर्छ भन्नु त सिस्टर रोमी?
यस्तो खै दाइ, मैले त्यति राम्रो भन्न बुझेन जस्तो छ।
यता सिस्टर मुना,
एकपल्ट क्वेसन भन्नुहोस् न।
त्यस्तो सिंहासन जुन सिंहासनमा दण्ड, सजाय, दोष होइन त्यस्तो कुराहरू नै छैन, त्यो सिंहासनमा त्यस्तो कुराहरू नै छैन। यही लेखाएको छ त, त्यस्तो सिंहासन जहाँबाट अनुग्रह बग्छ, दया बग्छ, कृपा बग्छ, त्यस्तो सिंहासन भनौँ न एक हिसाबको करुणा दयाले भरिएको सिंहासन अगाडि जान किन डराइ डराइ साहससित जानुपर्छ र?
अब हामी त्यहाँनिर जाँदै गर्दाखेरि बिचमा त्यस्तै ट्रायलहरू पनि आउने कारणले गर्दा, त्यो ट्रायलले गर्दा चाहिँ नडगमगाम अनि यसमा अगाडि बढिरहन को लागि चाहिँ भन्न खोजेको होला।
ब्रदर गोपाल, ए ब्रदर अमर आउनु भएको छ? अमर ब्रदर आउनुभएको छ?
छैन आइपुग्नु भएको।
Okay brother Gopal,
यसको बारेमा दाजु खासै थाहा भएन, किन बोल्ने चाहिँ उहाँको सिंहासनमा जानुपर्छ।
किन बोल्ने जानुपर्छ भन्ने कुरा त्यसको पछाडिको भागमा छ के। पछाडिको भाग पढ्नु त अब के हामी दया पाऊँ र खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। अब यसलाई इङ्ग्लिसमा पढ्नु त पछाडि के छ?
And that we may obtain mercy and find grace to help in time of need.
Every time of need होइन, त्यो के भने
In time of need.
ल in time of need. KJV पढ्नुभयो?
हजुर।
यसलाई एनआइबीहरूमा हेरौँ। एनआइबी
16. Let us then approach the throne of grace with confidence, so that we may receive mercy and find grace to help us in our time of need.
यहाँ पनि टाइम अफ निड भनेको छ, तर यहाँ कन्फिडेन्स भनेको टाइम अफ निड। तपाईँहरूले विचार गर्नु न, हामी चाहिँ सिंहासनमा महिनाको एकचोटि गएर पुग्छ हामीलाई अहिले हाम्रो अवस्था हेरिकन, अथवा चाहिँ बाई एनुअली 6-6 महिनामा सिंहासन अगाडि जाँदा हुन्छ हामीलाई, अथवा वर्षमा एकचोटि गएर पुग्छ कि त? अरू बेला हामीलाई उहाँको अनुग्रह दया नै चाहिने, हामी पर्फेक्ट छौँ, एकदम सिद्ध छौँ। हप्ताको के अरे महिनाको एकचोटि अथवा 6 महिनाको एकचोटि, वर्षको एकचोटि गयो भने हुन्छ हामीलाई? हुन्छ ब्रदर जोएल, हुन्छ?
त्यसो त नहोला दाजु।
हो सिस्टर रमी हुन्छ? हामी न्यारो जर्नीमा हिँड्दै गर्दा सिद्ध हुन्छौँ, अनि त्यो सिंहासनको अगाडि चाहिँ हामी महिनाको एकचोटि अथवा चाहिँ वार्षिक अर्धवार्षिक 6-6 महिनामा अथवा वर्षको एकचोटि जाँदा हुन्छ, हामीलाई पुग्छ होइन त्यसले?
हुँदैन। हुँदैन दाइ, पुग्दैन।
सिस्टर मुना,
पुग्दैन।
ब्रदर के अरे गोपाल,
पुग्दैन दाजु।
तपाईँहरूलाई पछि पछि थाहा हुन्छ कि यो पदको अझै भनौँ न ट्याक्कै एक्सपिरियन्स तपाईँले आफ्नो जीवनमा गर्नुहुन्छ। हामीलाई एक दिनमा तपाईँको चाहिँ बेलुका सुत्दाखेरि इभ्यालुएट गर्ने हो भने हामी 4-5 चोटि त्यो अनुग्रहको सिंहासनमा उहाँको दया करुणा अनुग्रह पाउन जानुपर्ने हुन्छ के। ल अब त्यो अवस्था भइसकेपछि तपाईँ अब बल्ल विचार गर्नु, त्यो सिंहासन दया करुणा अनुग्रह त बग्छ नै, तर त्यो सिंहासन दया करुणा अनुग्रहको निम्ति मात्र होइन नि त। त्यहाँबाट त के जस्टिस उहाँको सिंहासन के अरे न्याय उहाँको सिंहासनको जग हो त वचनले भन्छ, भन्दैन?
भन्छ।
अब त्यस्तो सिंहासन अगाडि जाने, त्यस्तो सिंहासनको अगाडि हाम्रो अवस्थाले हामीलाई दिनमा 5-6 पटक जान चाहिँ बाध्य तुलायो के। अब सास चाहिन्छ कि चाहिन्न भन्नु त? अब सास चाहिन्छ, बुझ्नु हुँदैछ?
हजुर।
हजुर।
त्यो यहाँ वचनमा भने चाहिँ त्यो सिंहासनबाट हो बग्छ अनुग्रह दया कृपा बग्छ, तर हामीले यो कुरा भुल्नु हुँदैन कि त्यो सिंहासनको चारवटा खुट्टा जग भनेको न्याय हो, न्यायको पनि छ, फेरि न्याय हो त्यो सिंहासनको जग हो। तर हाम्रो अवस्था हेरिकन पावलले यसरी लेख्छन् कि हामीलाई दिनमा हरेक दिनमा धेरैचोटि हामी त्यो सिंहासन अगाडि जानुपर्ने हाम्रो एउटा फ्रेम त्यस्तो छ बनेको छ के। हामी ह्युमन फ्रेम माटोबाट बनिएको माटोको भाँडाहरू हो। हामीमा त्यो पवित्र आत्माले पुरै रूप चाहिँ पूर्ण रूपमा बास गर्न धेरै समय लाग्छ। त्यो कारणले गर्दा हामी त्यो बारम्बार त्यो सिंहासन अगाडि जानु बाध्य हुन्छौँ कि हामी त्यो जाँदाखेरि हामीले चाहिँ भनौँ न त्यहाँ चाहिँ त्यो सिंहासन चाहिँ न्याय मात्रै छ त्यो सिंहासनमा भनेर चाहिँ पावलले यहाँ भनेन। त्यो सिंहासनबाट अनुग्रह बग्छ, दया बग्छ, कृपा गर्छ, कृपा पनि बग्छ, अनि हामी साहससित त्यो सिंहासनको अगाडि जान सक्छौँ के। दिनमा 10 पटक, 15 पटक, 20 पटक हरेक बार हामी जान सक्छौँ त्यो सिंहासनको अगाडि। त्यो सिंहासन हाम्रो लागि खुला छ, किन? हामी पुत्रमा विश्वास गर्छौँ, पुत्रद्वारा परमेश्वर पिता कहाँ जान सक्छौँ र सारा सृष्टि र ब्रह्माण्डको मालिक हुनुहुन्छ। त्यो सिंहासन अगाडि हामी दिनमा 10 पटक, 20 पटक, 50 पटक पनि जान सक्छौँ के, यदि हामीमा साहस हुन्छ भने। यदि हामीलाई खाँचो पर्छ भने, खाँचो त पर्छ नै, बुझ्नु हुँदैछ, खाँचो पर्छ नै, तर यदि हामी साहस गर्छौँ भने मात्रै त्यो सिंहासन तलपट्टि चाहिँ चाँडो खुट्टामा न्याय मात्रै देख्दैनौँ कि त्यो सिंहासनमा हामी अनुग्रह पनि देख्छौँ, कृपा पनि देख्छौँ, करुणा पनि देख्छौँ के। बुझ्नु हुँदैछ? परमेश्वर प्रेम हुनुहुन्छ। यो कारणले गर्दा सुरु सुरुमा नि अब त्यो न्यारो जर्नीमा हिँड्दै गर्दा तपाईँहरूलाई सुरु सुरुमा कस्तो कस्तो एउटा फिलिङ आउँछ भन्दाखेरि है, अब म आफैले पनि एक्सपिरियन्स गरे हो, र तपाईँहरूको पनि अब यो ठ्याक्कै मैले किटान गरेर त भन्न सक्दिनँ, तपाईँहरूकोमा यस्तो अवस्था मिल्यो भने चाहिँ तपाईँहरूले यस्तो कुरा सम्झिनु होला। मलाई सुरु सुरुमा कस्तो हुन्थ्यो भन्दाखेरि, जस्तै मलाई एउटा चाहिँ कुनै पद छोयो, गलाती भनौँ न, गलातीको पुस्तकको चाहिँ 5 को कुनै एउटा पदले, जस्तै पवित्र आत्माको फल चाहिँ प्रेम, शान्ति, आनन्द हो। अनि प्रेम, शान्ति, आनन्दमा कुनै एउटा प्रेममा चाहिँ म भनौँ न अब ग्रेजुअली डेभलप हुँदैछु भन्ने मलाई महसुस भयो भने चाहिँ म एकदमै ढुक्क हुन्थेँ। अनि भित्रभित्र ममा एक किसिमको चाहिँ भनौँ न एक किसिमको एउटा चाहिँ इगो जस्तो अथवा चाहिँ घमण्ड जस्तो आउँथ्यो। अनि अरूकोमा त्यो नहुँदा मैले अरूलाई ठ्याक्कै दिमागमा चाहिँ उत्तिखेर जज गर्थेँ। त्यो समग्र अवस्था के भन्दा एउटा सेल्फ कन्फिडेन्स डेभलप हुन्थ्यो क्या ममा। अनि थाहै नपाइकन त्यही सेल्फ कन्फिडेन्समा उत्तिखेरै मलाई टेस्ट हुन्थ्यो। म त्यो क्षेत्रमा, त्यो एस्पेक्टमा, त्यो पोइन्टमा फेरि खसेको मलाई थाहै पत्तो हुन्थेन। पास्टर रसलले धेरैचोटि लेख्नुहुन्छ, पावलले पनि लेख्छन्, यदि कुनै कुरामा तिमी चाहिँ खडा छौ भने चाहिँ घमण्ड गर्छौ भने भन्ने कुरा पावलले कता कता लेखेको छ। पास्टर रसलले धेरैचोटि त्यो कुराहरू एक्सप्लेन गर्नुहुन्छ। हामी सानोभन्दा सानो कुरामा पनि हामीमा सेल्फ कन्फिडेन्स हुनै सक्दैन। हामी त क्यारेक्टर बिल्डिङमा एकदमै 100% छ भन्ने कुरा यदि कसैकोमा आयो भने नि त्यो पोइन्टमा तपाईँहरूलाई अब छिट्टै टेस्ट हुन्छ भन्ने कुरा पहिल्यैदेखि हेक्का राख्नु, सोच विचार गर्नुहोला। तपाईँमा कुनै एउटा क्यारेक्टर बिल्डिङमा तपाईँ आफैभित्र चाहिँ 100% म अब चाहिँ विकसित भएँ भन्ने कुरा तपाईँकोमा सेल्फ कन्फिडेन्स आयो भने in a very short period of time तपाईँलाई त्यही कुरामा टेस्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँले पहिल्यैदेखि अनुमान लगाएर बस्नु होला। बुझ्नु हुँदैछ? बुझ्नु भएको छ मैले भन्न खोजेको कुरा?
हजुर हजुर।
त्यसै कारणले त याकुबले लेख्छन्, आफैलाई परमप्रभुको प्रेममा लगाइराख। यहुदा 1:21, यहुदा 1:21।
आफूलाई परमेश्वरको प्रेममा लगाइराख र अनन्त जीवनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको बाटो हेर्दै रहौ।
बस त्यति मात्रै। आफूलाई परमेश्वरको प्रेममा लगाइराख। यो के छ? कन्टिन्युस टेन्समा छ। लगाइराख, आफूलाई परमेश्वरको प्रेममा लगाएर कन्टिन्युसली, के आज मात्रै होइन, भोलि मात्रै होइन, पर्सि मात्रै होइन, कन्टिन्युस निरन्तर रूपमा लगाइराख। किन? हामीले आफैलाई आफैलाई राख्न सक्दैनौँ के? हामीले आफैले आफैलाई राख्न सक्दैनौँ। बुझ्नु हुँदैछ? हामी माटो हौँ, माटोको भाँडा हौँ। अनि त्यो माटोको भित्र चाहिँ परमेश्वरको शक्ति हो नि त, परमेश्वरको शक्ति सारो ब्रह्माण्ड सृष्टि गर्नुहुने त्यस्तो अद्भुत शक्तिशाली परमेश्वरको शक्ति हामीमा भित्र, त्यो माटोको भित्र भाँडोभित्र बास गर्न खोज्दैछ। त्यो हाम्रो शरीरले थाम्नै सक्दैन के निरन्तर। यस कारणले हामीले चाहिँ परमेश्वरको प्रेममा लगाइराख्नु कारण यो, किन भन्दा हामी आफैले आफैलाई राख्न सक्दैनौँ। बुझ्नु हुँदैछ?
हजुर।
यस कारणले गर्दा तपाईँहरूले पनि पछि पछि एक्सपिरियन्स गर्नुहुन्छ होइन। यो फेरि म रिपिट गर्छु, यदि तपाईँ कसैमा, हामी कसैमा कुनै एउटा भनौँ न क्यारेक्टरको एस्पेक्टमा तपाईँभित्र यदि अब चाहिँ म 100% बिल्ड भएँ भन्ने कुरा एउटा भावना तपाईँकोमा आयो भने तपाईँले के अनुमान गर्नु भन्दाखेरि त्यसै बखत at the same point of time त्यही एस्पेक्टमा, त्यही क्यारेक्टर बिल्डिङमा, त्यही क्षेत्रमा तपाईँले टेस्ट छिटै आउँछ भन्ने कुरा पहिल्यैदेखि अनुमान गरिराख्नुहोस् है। सानोभन्दा सानो कुरा पनि हामी उहाँलाई सरेन्डर गर्नुपर्छ। इन क्यारेक्टर बिल्डिङ एकदमै सानो मसिनो झिनो एफेयर्सहरूमा पनि हामी आफैले आफैलाई राख्न सक्दैनौँ। बुझ्नु हुँदैछ? मलाई चाहिँ सुरु सुरुमा त्यस्तो हुन्थ्यो कि पहिला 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 त्यस्तो हुन्थ्यो भनौँ न, आफूमा केही क्यारेक्टर डेभलप भयो भने उत्तिखेरै कन्फिडेन्स, सेल्फ कन्फिडेन्स भएर त्यति मात्र होइन अरूलाई उत्तिखेरै जज गरिदिइहाल्ने। एउटा भर्सै छ के, यता गोपाललाई थाहा छ कि यदि तिमीहरू खडा छौ भने सोध्छौ भने, गोपाल,
हजुर दाजु।
यदि तिमीहरू खडा छौ भने सोध्छौ भने भन्ने।
कोरिन्थीमा जस्तो लाग्छ दाजु, पढ्नु।
ल एनिवे, अब गोपालले त खोज्दै गर्दा अब तपाईँहरूले भोल्युम 6 च्याप्टर 14 मा त्यस्तो नबुझ्नु भएको इङ्ग्लिसमा अथवा नेपाली व्याख्या पनि केही नबुझ्नु भएको छ भने सोध्न सक्नुहुन्छ, छैन भने हामी अर्को टपिकतिर जान्छौँ। केही छ सिस्टर मुना? च्याप्टर 14 तपाईँले एक आफै अध्ययन गर्नु भएको छ कि भएको छैन? इङ्ग्लिस नेपाली आफै अध्ययन गर्न थाल्नुपर्छ है। अब बानी बसाल्नुहोस्, मैले बारम्बार भनेको छु तपाईँहरूले अब नेपालीको भरमा मात्रै बसेर हुँदैन। तपाईँहरूले पास्टर रसेलको राइटिङमा अब भिज्दै तपाईँहरूलाई बसेको अगाडि भिजाउनु मात्र खोज्यो, कसरी लेखिँदो रहेछ उहाँको लेखहरू, उहाँको राइटिङ स्टाइल कस्तो रहेछ भनेर चाहिँ बुझाउन मात्र खोज्यो। तपाईँ अहिले चाहिँ आफै पढ्ने बुझ्ने गर्नुपर्छ बिस्तारै है। ल सिस्टर मुना केही छ? भोल्युम 6 च्याप्टर 14 केही छ?
त्यस्तो त केही नै छैन।
कसैको केही छैन होइन त? सिस्टर रोमी
के भन्नुभयो दाइ?
केही छ? भोल्युम 6 च्याप्टर 14 बाट इङ्ग्लिसमा नेपालीमा नबुझ्नु भएको सोध्नुपर्ने?
बिस्तारै बुझ्दैछु दाइ।
यता ब्रदर जोएल।
छैन दाजु।
ल त्यसो भने हामी अब ब्रदर राजुको चाहिँ मेमोरियलको डिस्कोर्स तपाईँहरूले कतिको बुझ्नुभयो, केही कुरा बुझ्नु भएको छ? कति बुझ्नुभयो है त्यो ब्रदर राजुको विशेष गरी मेमोरियलको चाहिँ डिस्कोर्स म आफैले पनि धेरै खोजेँ, त्यति साह्रो गहिरिएर म आफैले पनि अध्ययन गरेको चाहिँ थिइनँ, मैले भेटेको थिइनँ है। केही प्यारलल त छ नै। ब्रदर राजुले विशेष गरी मोसा र एन्टिटिपिकल मोसेस येशू क्रिस्ट मात्रै हुनुहुन्न, 1,44,000 विथ जिजस क्राइस्ट कुनै बेला एन्टिटिपिकल मोसेस हुन्छन् है, उनीहरूले सारा संसारलाई लिड गर्छन्। तर at time of memorial antitypical Moses चाहिँ येशू क्रिस्टलाई मात्रै सीमित गरेर उहाँले चाहिँ प्रस्थानको पुस्तकको घटनालाई एन्टिटिपिकल मोसेस अथवा अहिले चाहिँ येशू क्रिस्टसँग मात्रै प्यारलल देखाउनु भएको थियो र प्यारलिजम देखाउनु भएको थियो। तपाईँहरूले कति याद गर्नुभयो, कति कुराहरू बुझ्नुभयो? विशेष गरी प्रस्थान 1 र 2 अध्यायमा आधारित भएर उहाँले एन्टिटिपिकल मोसेस अथवा येशू क्रिस्टसँग एउटा प्यारलल देखाउनु भएको थियो। तपाईँहरूले केही बुझ्नु भएको छ भने तपाईँले बुझ्नुभएको कुरा सेयर गर्न सक्नुहुन्छ। एक्सोडस 1 प्रस्थान 1 र 2 को घटनामा आधारित भएर उहाँले सेयर गर्नुभएको थियो। ल ब्रदर जोएल, मेमोरियलमा विशेष गरी चाहिँ पहिलो कोरिन्थी 10:12-13 सम्म पढिदिनु त गोपाल,
नेपालीमा कि अङ्ग्रेजीमा दाजु?
नेपालीमा।
पहिलो कोरिन्थी 10को 12 र 13 पद। यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ।
यही मात्रै हो, 12 पद है। यहाँ हो यो पदले भन्नु खोजेको कुरा के यो हो के, विशेष गरी नेरो जर्नीमा यसकारण जसले म खडा छु भन्ने सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ है। विशेष गरी तपाईँहरूले नेरो जर्नीमा कहिले पनि आफैले आफैले सेल्फ कन्फिडेन्स भएर, सेल्फ कन्फिडेन्स तपाईँभित्र चाहिँ यदि डेभलप हुन थाल्यो भने तपाईँले विचार गर्नु कि तपाईँलाई त्यही एस्पेक्टमा छिटै नै ट्रायल आउँछ, टेस्ट आउँछ भन्ने कुरा पहिल्यैदेखि नै अनुमान गरेर राख्नुहोस् है। ल अब प्रस्थान 1 र 2 अध्यायमा आधारित भएर पास्टर के अरे हाम्रो ब्रदर राजुले बाँड्नु भएको डिस्कोर्स तपाईँहरूले के के याद गर्नुभएको छ, के के बुझ्नुभयो, थोरै सेयर गरिदिनु। अनि आज हामी यसै विषयमा बढी केन्द्रित हुन्छौँ। ल ब्रदर जोएलबाट।
सुरुमा त मलाई अब बुझेको भन्दा पनि अब उहाँले त्यो के भन्छ एक्सप्लेनेसन गर्ने छुट्टै तरिका चाहिँ नयाँ लाग्यो दाजु।
जस्तै
अब त्यस्तो खालको त्यो एक्सप्लेनेसन यो नै एन्टिटिपिकल हुन्छ भनेर त्यो हजुरले भन्नुभयो नि त, त्यो ठ्याक्कै के भन्छ कम्पेयर गरेर गराउनु भयो नि त। अनि त्यसरी चाहिँ सोचेको पनि थिएन अथवा लिएको पनि थिएन क्या, त्यो चाहिँ नयाँ लाग्यो मलाई चाहिँ।
जस्तै एउटा ठेट कुरा, अब कुनै त्यस्तो कम्पेयर गर्नु हो कि तपाईँले याद गर्नु भएको छ भने सेयर गर्नु सक्नुहुन्छ।
त्यो एक्ज्याक्टली चाहिँ मलाई याद भएन।
जस्तै प्रस्थान 1 र 2 नै पल्टाउनु तपाईँहरूले मोसाको जन्मको ब्याकग्राउन्डको सम्बन्धमा पृष्ठभूमिमा केही कम्पेयर गर्नुभएको कुरा तपाईँले सम्झाउनु भएको छ भने सेयर गर्न सक्नुहुन्छ। ल गोपा के अरे जोएलले हेर्दै गर्दाखेरि यता सिस्टर रोमी, सिस्टर रोमी हुनुहुन्छ?
हजुर दाइ, म यहीँ छु।
ल भन्नु त, मेमोरियलको वचनको भागमा तपाईँले बुझ्नु भएको कुराहरू केही छ भने सेयर गर्न सक्नुहुन्छ।
त्यो ठ्याक्कै त भन्न आएन मलाई यसको, तर मलाई चाहिँ त्यो लुकाइराख्न सकेनन् उनले चाहिँ दिन प्रतिदिन मोसा बढ्दै जाँदा भन्ने कुरालाई लिएर चाहिँ अलि बढी त्यो चाहिँ अलिकति बढी हाइलाइट भएको थियो त्यति बेला।
जस्तै पढै पढौँ, प्रस्थान 2:1-2 तपाईँले पढ्दैन,
एकदेखि
1 र 2।
प्रस्थान 2। अनि एकजना लेबीको घरानाका मानिस गए र लेबीकी छोरी विवाह गरे। अनि ती स्त्री गर्भवती भइन् र एउटा छोरा जन्माइन्। अनि जब तिनले तिनलाई सुन्दर भएको देखिन् तब उनले तिनलाई 3 महिनासम्म लुकाइन्।
यसमा चाहिँ अब 3 महिनासम्म त उसले राख्न खोजेकै हो होइन, छोरा भए पनि अब राख्न खोजेकै हो, तर 3 महिना भएपछि अलिक बढ्न थालेपछि लुकाउन सकिनन् होइन। त्यो कुराले तपाईँलाई चाहिँ तपाईँले बुझ्नुभयो त्यो कुरा होइन त। ल ठिक छ, अरू केही छ सिस्टर रोमी? अरू बुझ्नुभयो सिस्टर रोमी? अरू केही? 3 महिनासम्म प्रयास गरेको त्यसपछि सकिनन् होइन, त्यसपछि निल नदीमा लगेर छोडिदिन।
हजुर
नि
हजुर हजुर।
अरू थप कुरा?
अरू चाहिँ त्यही सुडेनीहरू त्यही प्रभुको डर मान्ने कुरा पनि मलाई असल लागेको थियो।
जस्तै प्रस्थान 1 को 21 पद, 21 पद पढ्नु त।
21 पद, मोसा ती मानिससित बस्न खुसी भए। अनि ती ए सरी सरी, 1:21 भन्नुभयो।
प्रस्थान 1 को
अनि यस्तो भयो कि सुडिनीहरूले परमेश्वरको डर मानेका हुनाले उहाँले तिनीहरूका घरहरू बनाउनु भयो।
हेर्नु त यहाँ, त्यस्तै हिब्रू सुडेनीहरूलाई मोसा के अरे त्यो बेलाको फारोले भनेछन् होइन, छोरा जति सबैलाई मारिदियो होइन, तर चाहिँ सुडेनीहरूले परमेश्वरको राजाको भन्दा परमेश्वरको डर मानेको कारणले गर्दा उल्टै ती सुडेनीहरूको घरहरू बनाउनु भयो अरे परमेश्वर। एक हिसाबले परिवार बसालिदिनु भयो होइन, बस्ने ठाउँहरू जुटाइदिनु भयो। उल्टै चाहिँ परमेश्वरको डर मानेको कारणले गर्दा होइन, राजाको आज्ञा बेगर जाँदाखेरि पनि उल्टै परमेश्वरले चाहिँ ती सुडेनीहरूको घरहरू बसालिदिनु भयो होइन। यता ब्रदर अमर, अरू केही अमर आउनु भएको छ?
हजुर दाइ, भर्खर आइपुग्नु भएको छ।
ल, यता सिस्टर मुना, अरू केही थप बुझ्नु भएको थियो? तपाईँले सुन्नु भएको थियो अनलाइन होइन राम्रोसँग?
हजुर, सुनेको थिएँ।
ल ठिक छ, सुन्नु त भयो, के बुझ्नुभयो, के याद गर्नुभयो? कुनै बच्चा भने छोयो।
खासमा चाहिँ स्टार्टिङमा चाहिँ मोसाको कुरा पनि कसरी चाहिँ यो मेमोरियल मेडिटेसनमा चाहिँ रिलेट गर्नुहुन्छ जस्तो लागिरहेको थियो। अलिक यो पनि मिल्छ र यसमा जस्तो लाग्दै सुनिरहेको थिएँ। तर उहाँले चाहिँ कसरी मोसाको त्यो हरेक त्यो जन्मदेखि लिएर उहाँको मम्मी आमाले चाहिँ कसरी उहाँ जन्मिनु भएपछि 3 महिनासम्म लुकाउनु भयो, अनि त्यस पश्चात चाहिँ आफ्नै स्वइच्छाले चाहिँ उहाँले नदीमा चाहिँ त्यसरी बगाउँदै गर्दाखेरिको त्यो हरेक घटनाको चाहिँ रिलेट गरेर चाहिँ हामी के अरे कन्सेक्रेटेड वानहरूसँग चाहिँ जोड्नु भएको कुरा चाहिँ एकदमै राम्रो लागेको थियो।
ल ठिक छ, तपाईँले बुझ्नु चाहिँ भएको रहेछ। ल अब ठेटमा भन्नु त ल, जस्तै मोसाको आमाले त्यसरी चाहिँ निल नदीमा त्यसरी आफ्नो बच्चालाई भनौँ न बच्चालाई छोड्दाखेरि त्यो कुरा चाहिँ कन्सेक्रेटेड वानहरूसँग कसरी जोडिन्छ, तपाईँले के बुझ्नु होला भन्नु ठ्याक्कै टु the point.
अब उहाँले चाहिँ आफ्नै स्वइच्छाले चाहिँ आफ्नो छोरालाई चाहिँ बगाइदिनु भयो नि त। त्यसै गरेर हामीले चाहिँ आफ्नै स्वइच्छाले चाहिँ हाम्रो आफूले आफ्नो इच्छाहरूलाई, हाम्रो शारीरिक इच्छाहरूलाई मार्दै गर्दाखेरि चाहिँ हामीले पाउने त्यो इनाम, जस्तै कि अब उहाँको आमाले पनि त उहाँले आफैले आफ्नो छोरालाई त्यस्तो गरेर बलिदान गर्दै गर्दाखेरि फेरि पुनः मोसा चाहिँ उहाँ भाटा आइपुग्नु भएको थियो नि त। अनि त्यस्तै नै त्यो कुरा रिलेट थियो। अनि उहाँले चाहिँ जस्तै दुध खानिदिँदाखेरि पनि उहाँले ज्याला पाउनु भएको थियो। अनि त्यसै गरेर हामीले पनि अब त्यस्तै गर्दै गर्दाखेरि चाहिँ हामीले दैनिक रूपमा ज्याला पाउँछौँ। त्यो भनेको चाहिँ त्यो अन्डरस्ट्यान्डिङहरू त्यस्तै हो भन्ने कुराहरूदेखि लिएर सबै त्यस्तै बुझेँ।
ओके, यता ब्रदर अमरले विशेष गरी मेमोरियलमा ब्रदर राजुको डिस्कोर्समा तपाईँले केही बुझ्नु भएको कुरा सेयर गरिदिनु भयो भने असल हुन्थ्यो। ब्रदर अमर ब्रदर हुनुहुन्छ?
हजुर।
मेमोरियलको डिस्कोर्स ब्रदर राजुले सेयर गर्नुभएको डिस्कोर्स तपाईँले के कति बुझ्नु भएको छ, सेयर गरिदिनु भयो भने राम्रो। किन अब त्यो बेला इङ्ग्लिसमा भयो होइन डिस्कोर्स, तपाईँले के कति बुझ्नु भएको छ भन्ने कुरा।
त्योबाट के बुझ्नु, मोसाको जीवनबाट भन्नुभएको कुराहरू।
खोइ ठ्याक्कै अहिले याद आएको छैन, अहिले भर्खर आएको भएर यस्तो यो के आयो।
बस मेमोरियलको वचन बाट तपाईँले के कति कुराहरू बुझ्नुभयो? तपाईँले बाइबल पनि पल्टाउन सक्नुहुन्छ। मेमोरियलमा विशेष गरी प्रस्थान 1 र 2 अध्यायमा आधारित भएर वचन बाँड्नु भएको ब्रदर राजुले होइन, त्यसबाट के कति कुराहरू बुझ्नुभयो, एउटा दुईटा केही कुरा बुझ्नुभएको कुराहरू सेयर गरिदिनु भयो।
एउटा कुरा चाहिँ ठ्याक्कै याद आएन।
ओके, यता ब्रदर गोपाल।
मलाई नि अब सिस्टर मुनाले भन्नुभएको जस्तै अब आफैले उल्था गर्न बस्दै गर्दाखेरि ब्रदर राजुले प्रस्थान 1 र 2बाट डिस्कोर्स हुन्छ भन्नुभयो मोसाको जीवनबाट। अनि त्यो भन्दै गर्नु हुँदाखेरि चाहिँ मलाई पनि अलिक होइन कस्तो होला भन्ने जस्तो लागेको थियो, तर उहाँले त्यो रिलेट गर्दै जानु हुँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो। बिच बिचमा कतिवटा अब ग्याप पनि भयो, अलिकति त्यो रिलेट गर्न पनि सकेन उल्था गर्दै गर्दा भए पनि। तर मलाई एकदमै लागेको चाहिँ जस्तै हामीले जब परमेश्वरलाई हाम्रो अब कन्सेक्रेट हुन्छौँ होइन, आफैले आफैलाई सुम्पन्छौँ, त्यसपछि चाहिँ शरीर हाम्रो भए तापनि हाम्रो हुँदैन, अनि परमेश्वरको निगाहमा हुन्छ र हामीले चाहेको कुरा हामीले गर्न मिल्दैन। जसरी अब मोसालाई चाहिँ त्यो नील नदीमा बगाइदिइसकेपछि फारोको छोरीले पाइसकेपछि चाहिँ मोसा भलै उसको होइन आमाको भए तापनि अब उसको आमाले चाहिँ मोसालाई अब मोसा उसले चाहेको जस्तो चाहिँ अब खुवाउने कुराहरू, लुगा लगाइदिने कुराहरू, केही कुराहरू चाहिँ उसले चाहेको जस्तो गर्न पाउँदिन थिइन्। तर त्यो चाहिँ अब राजाको महलबाट रानीले जस्तो के अरे अब छोरीले भनौँ न जस्तो चाहन्छन् त्यस्तै त्यस्तै चाहिँ हुनुपर्ने थियो। त्यस्तै हामीले पनि हामी कन्सिक्रेट भएर परमेश्वरलाई अर्पण गरिसकेपछि अब हाम्रो इच्छा अनुसार होइन, हामीले चाहेको अनुसार होइन, तर त्यो चाहिँ डिभाइनली अब परमेश्वरले नै त्यो गर्नुहुन्छ र परमेश्वरले चाहनु भएको जसरी नै हामीले चाहिँ जिउनु पर्ने, हामीले गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ एकदमै राम्रो लाग्यो।
सुरुमा त कसरी उहाँले सुरु गर्नुभयो, जोड्नुभयो भन्दाखेरि मोसा जन्मनुभन्दा पहिला नि त्यो बेला मोसा जस्ता छोरा भनौँ न बालकहरू, बालक बालिका होइन, बालकहरू अलरेडी मृत्युदण्डमा थिए कि होइन? बुझ्नु हुँदैछ?
ओ ओ हजुर।
हजुर।
पहिल्यै मृत्युदण्डमा थिए, मोसा आफै पहिले मृत्युदण्डमा थिए। मोसा जन्मिँदा त पहिल्यै मृत्युदण्ड जारी भइसकेको थियो त, राजाले जारी गरिसकेका थिए छोरा जतिलाई सबैलाई मारिदिने। मोसा पेटमा हुँदै मृत्युदण्डमा थिए नि त, होइन? हो नि।
हजुर हो।
हो हो।
त्यसै
हो दाइ।
कारणले दाउदले भन्छन् म पापैमा जन्मिएको। हामी 1,44,000 प्रोस्पेक्टिभ सम्भावित 1,44,000 भए पनि हामी स्वभावैले पापैमा जन्मिएका छौँ अनि पापको ज्याला मृत्यु हो। हामी पहिल्यै जन्मनुभन्दा पहिल्यै मृत्युदण्डमा छौँ कि हामी, बुझ्नुभयो?
हजुर।
यति बुझ्नुभयो होइन? तर मोसा मृत्युदण्डमा हुँदा हुँदै पनि भनौँ न मोसाको आमाले चाहिँ लुकाउने प्रयास गरेकी हुन्। अन्तिममा केही सिक्नु लागेपछि लहर चाहिँ नील नदीमा छोडिन् होइन, मन नहुँदा नहुँदै छोडिन्, मनलाई बाँधेर भए पनि छोडिन् उनले। यसले के कुरालाई जनाउँछ भन्दाखेरि अघि सिस्टर रोमीले के अरे हाम्रो सिस्टर मुनाले भन्नुभयो जस्तो हामी अब चाहिँ क्रिस्टसँगै क्रुसमा टाँगिएका छौँ। अब हामी आफै आफ्नै होइनौँ। यसै कारणले त पावलले भन्छन् म आफै जिउँदिनँ तर म भित्र बास गर्नुहुने क्रिस्ट मसँग जिउनुहुन्छ, होइन? पावलले लेखेको छ नि, होइन? भन्नु त।
हजुर हो।
हजुर हो।
त्यस कारणले गर्दा अब हामी आफै आफै होइनौँ। हामीले नचाहँदा नचाहँदै चाहिँ यदि हाम्रो चाहिँ शरीरलाई, जसरी मोसाको शरीर चाहिँ त्यो बेलामा नचाहँदा नचाहँदै उसको आमाले चाहिँ लहर नील नदीमा छोडिन्, यसरी नै हामीले नचाहँदा नचाहँदै हाम्रो शरीरका कुराहरू त्याग्यौँ भने कसरी त्याग्ने? अब बल्ल रोमी 12:1 कुरा आयो के, रोमी 12:1 पद पढ्नु त अब। कसैले रोमी 12:1।
रोमी 12:1, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
यही तिमीहरूको समुचित सेवा हो।
यसरी हामीले भनौँ न नचाहँदा नचाहँदै गाह्रो हुँदा हुँदै हाम्रो शरीरलाई अथवा शारीरिक इच्छा चाहनाहरूलाई चाहिँ त्याग्यौँ भने चाहिँ जसरी मोसाको आमाले नचाहँदा नचाहँदै मोसालाई त्याग्दाखेरि मोसालाई पाइन् नि, त्यसरी नै हामीले अनन्त जीवन पाउँछौँ। त्यो कुरा रोमी 2:7 उल्लेख भएको छ। लेख्नु, रोमी 2:7 पढिनु कसैले?
रोमी 2:7। धीरजसँग असल काममा लागिरहँदै महिमा, आदर र अमरताको खोजी गर्नेहरूलाई अनन्त जीवन।
धीरजसँग यसरी चाहिँ लायक असल काममा लागिरहँदै होइन अगाडि बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ? महिमा, आदर र अमरता पनि पाउँछौँ रे। मत्ती 16:25-28 मा भन्नु खोज्नु भएको पनि यही हो कुरा। ल पढ्नु त कसैले? मत्ती 16:25 25 28, 25 देखि 28।
16को कति भन्नुभयो? किनभने जसले आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरो निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ।
आत्मा पढ्नु पढ्नु पढ्नु।
किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो आत्माको सट्टामा मानिसले के देला? किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूको साथमा आउनेछन् र त्यसबेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्।
ल अब यो मत्ती 6:25 देखि 28 मा चाहिँ आत्मा आत्मा भनेको छ, अनि फुटनोटमा के लेखेको छ त्यहाँ?
प्राण भन्नु,
हजुर,
प्राण भनेको छ।
ल अब त्यहाँ जहाँ जहाँ आत्मा भनेको छ त्यहाँ प्राण राखेर के अरे जोइलले पढ्नु, अरूले तपाईँहरूले बाइबलमा हेर्नु है, अनि जोइलले पढेको कुराहरू सुन्नु। ल अब त्यहाँ प्राण प्राण भनेर राख्नु त त्यहाँ। ल पढ्नु।
किनभने जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँदछ उसले त्यो पाउनेछ। किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो प्राणलाई चाहिँ गुमायो भने त्यसलाई के फाइदा भयो? अथवा आफ्नो प्राणको सट्टामा मानिसले के देला? किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूको साथमा आउनेछन् र त्यसबेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्।
किनभने जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ, प्राण भन्नु साथ के? शरीर पनि आउँछ, शरीर र आत्मा मिलेरै प्राण बन्ने हो। शरीर भन्नु साथ के आउँछ? शारीरिक इच्छा चाहनाहरू पनि आउँछन्। बुझ्नुभयो? यसरी यसरीले भन्नु खोज्नुभएको कुरा पनि यहाँ अलिअलि जोडिएछ कि यदि हामीले अब न्यारो वे जर्नीमा हिँड्दै गर्दा यदि हामीले आफ्नो प्राण अथवा शरीर अथवा शारीरिक इच्छा चाहनाहरूलाई होइन बचाउने इच्छा गर्छौँ, राख्ने इच्छा गर्छौँ, जोगाउने इच्छा गर्छौँ भने के त हामीले त्यो गुमाउँछौँ। तर यदि हामीले त्यसलाई गुमाउँछौँ न्यारो वे जर्नीमा हिँड्दै गर्दाखेरि उहाँको चाहिँ सतावटको खातिर हामी त्यो इच्छाहरूलाई पनि गुमाउँछौँ भने चाहिँ हामीले त्यो पाउनेछौँ। यसो ख्रीष्टले अलिअलि जोड्न खोज्नुभएको कुरा पनि यही हो कि, बुझ्नुभयो? अब समग्रमा तपाईँहरूले चाहिँ यति मात्र हो मोसा र एन्टिटिपिकल मोसेसमा यति मात्र प्यारल हो भन्ने चाहिँ होइन क्या, फेरि अरू थुप्रै प्यारलहरू छ है। मोसा र एन्टिटिपिकल मोसेसमा धेरै अरू प्यारलहरू छ, जस्तै केही प्यारलहरू म तपाईँहरूलाई बताउँछु। अनि अर्को कुरा तपाईँहरूले के बुझ्नु भन्दाखेरि येशू ख्रीष्टसँग मोसा पनि प्यारलल हुनुहुन्छ अथवा चाहिँ दानियल पनि प्यारलल हुन्छ, यहोशू पनि प्यारलल हुन्छ, सबै प्यारलल गर्न मिल्छ क्या। येशू ख्रीष्टको जीवनमा कुनै घटना चाहिँ हरेक सँग प्यारलल गर्न मिल्छ। दानियल पनि प्यारलल हुन्छ,
यहोशू पनि प्यारलल हुन्छ, मोसा मात्रै प्यारलल हुँदैन क्या, बुझ्नु हुँदैछ? अब्राहम पनि कति समयहरूमा घटना हेर्ने हो भने अरू अरू भविष्यवक्ता अगमवक्ताहरू पनि प्यारलल हुन्छन् के। जस्तै यहोशू कसरी प्यारलल हुन्छन् भन्दा यहोशू लडाइँमा जाँदाखेरि चाहिँ यहोशूले लडाइँ गर्दाखेरि चाहिँ सूर्य अडिएको थियो नि, हो हो।
हो।
अब सूर्य अडिएको फेरि छुट्टै कहानी छ, छुट्टै कथा छ, त्यसको व्याख्या छुट्टै छ। तर सूर्य अडिएको त्यसरी यहोशू लडाइँमा जाँदा सूर्य अडियो नि, त्यसमा के जनाउँछ भन्दा येशू ख्रीष्टले अब 1000 वर्ष सुरु हुँदाखेरि चाहिँ हरेक कुरा चाहिँ आफ्नो अधीनमा अडाउनु हुने कुरा जनाउँछ। फेरि शक्ति, येशू ख्रीष्टको शक्तिलाई देखाएको हो कि त्यो कुरा एन्टिटिपिकल्ली, बुझ्नु हुँदैछ?
हजुर हजुर।
हजुर।
हो, त्यसरी अब मोसा र एन्टिटिपिकल मोसेसमा अरू प्यारलल के हुन्छ है, तपाईँहरूले अलि ध्यान दिएर सुन्नु होला। जस्तै अर्को एउटा प्यारलल छ प्रस्थान 34 को 29 देखि 30 सम्म पढ्दै जानु त।
प्रस्थान कति भन्नुभयो दाजु? 34।
प्रस्थान 34 को 29 देखि 29-30।
अनि यस्तो भयो, जब मोसा सिनाई पर्वतबाट ओर्ले तब उनको हातमा साक्षीका दुईवटा पाटीहरू थिए। जब उनी त्यस पहाडबाट तल ओर्ले तब परमप्रभुले उनीसित कुरा गर्नुभएको कारणले उनको अनुहार चम्किरहेको छ भन्ने कुरा मोसालाई थाहा थिएन। 30 पद। अनि जब हारुन र सारा इजरायलीहरूले मोसालाई देखे अनि हेर, उनको अनुहार चम्किरहेको थियो, तब तिनीहरू उनको नजिक जान डराए।
पढ्नु। मोसा 7 पटक पहाड चढेछन् है। मोसालाई 7 पटक परमेश्वरले माथि आऊ भनेर बोलाउनु भएको छ। मोसा 7 पटकसम्म माथि चढेका छन् है। मोसा पहाडमा चढिरहेको थिए, येशू ख्रीष्ट पनि पहाडमै जाने गर्नुहुन्थ्यो प्राय। जस्तै मत्ती 5 अध्यायमा पहाडी उपदेशै छ, 5 देखि 7 अध्यायसम्म पहाडी उपदेश छ। तपाईँले हेर्नु त मत्ती 5 को टाइटलमा के छ त्यो?
पहाडी उपदेश।
त्यो पहाडी उहाँ पहाडमा जाने गर्नुहुन्थ्यो, येशू ख्रीष्ट पनि पहाडमै जाने गर्नुहुन्थ्यो के। धेरै पटक उहाँ उच्च स्थान पहाडमा जाने प्रार्थना गर्ने गर्नुहुन्थ्यो। जस्तै यो पहाडी उपदेश दिनुभन्दा अगाडि 4 अध्यायको माथि टाइटलमा हेर्नु त के भनेको छ? 4 अध्याय, मत्ती 4 को टाइटलमा के छ?
त्यो चारको टाइटल
येशू ख्रिस्टको परीक्षा।
येशू ख्रीष्टको परीक्षा कति बेला भयो? उहाँ 40 दिन उपवास बस्दाखेरि भयो नि त, होइन? हो, येशू ख्रीष्टको परीक्षा बस्नेपछि 40 दिन उपवास बस्नुभयो, उहाँ उजाड स्थानमा जानुभयो, त्यही बेला 40 दिन परीक्षा भयो नि त, होइन?
हो।
हजुर।
40 दिनपछि अनि त्यसपछि पहाडी उपदेश दिनुभयो उहाँले, उपवास सिद्धियो, परीक्षा सिद्धियो, अनि त्यसपछि तपाईँको चाहिँ 18 पददेखि हेर्ने हो भने चेलाहरूको बोलावट भएको छ, अनि पहाडी उपदेश दिनुभएको छ। मोसा पनि त्यसरी 40 दिनै उपवास बसेका थिए, अनि परमेश्वरसँग उपवास बसेका थिए, अनि उनी पहाडमा हुँदाखेरि परमेश्वरले 10 आज्ञा दिनुभएको थियो। बुझ्नुभयो? त्यो 10 आज्ञामा मोसाले दिएको 10 आज्ञामा चाहिँ कस्तो थियो भन्दाखेरि तिमीले यो नगर्नु, त्यो नगर्नु, यो गर्नु, त्यो नगर्नु, हो, डुज एन्ड डन्ट्स। तर एन्टिटिपिकल मोसा जब 40 दिन प्रार्थना बस्नुभयो, अनि 40 दिन को प्रार्थनापछि उहाँ जब पहाडमा जानुभयो, पहाडबाट उहाँले अर्कै किसिमको उपदेश दिनुभएको छ। त्यो चाहिँ 5 अध्यायमा छ। उहाँको यो उपदेश चाहिँ मोसाले दिए जस्तो यो नगर त्यो नगर भन्ने छैन, तर अर्कै किसिमको छ। हेर्नु त, 2 पददेखि पढ्दै जानु त अब मत्ती 5 को 2 अध्याय 2 पददेखि।
अनि आफ्नो मुख खोलेर उहाँले यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूको हो।
यहाँ हेर्नुभयो भने नि तपाईँले जस्तै उहाँले चाहिँ यो नगर त्यो नगर भन्नुहुन्न के, एन्टिटिपिकल मोसेसले येशू ख्रीष्टले यहाँ उपदेश दिँदाखेरि चाहिँ यो नगर त्यो नगर भन्नुहुन्न के, उहाँको मेसेज अर्कै किसिमको छ, बुझ्नुभयो?
शोक।
अब व्यवस्थाको अधीनमा भएन के, यो नगर त्यो नगर भने त के हो त, बन्देज हो नि त, केही कुरामा बाँधिएको हो नि त, त्यो बन्देज राखेको हो नि त, बुझ्नु हुँदैछ? यो नगर त्यो नगर भन्ने कुरा त बन्देज होइन,
हो।
हो।
व्यवस्थाको अधीनमा भएर त्यही कारणले नि व्यवस्थाको अधीनमा भने हो कि, किनभने त्यहाँ बन्देज छ, यो नगर भन्छ त्यो नगर भन्नुहुन्छ, त्यहाँ बन्देज छ। तर यसरी त्यस्तो बन्देजको नियम विधि दिनुहुन्न, उहाँले अर्को छुट्टै किसिमको मेसेज दिनुभएको छ। आत्मामा गरिब उनीहरू धन्य हुन्, शोक गर्नेहरू धन्य हुन्, धार्मिकताको निम्ति ढोकाउनेहरू तिर्खाउनेहरू धन्य हुन्। बुझ्नुहुँदैछ? यो एउटा प्यारलल छ है मोसा र एन्टिटिपिकल मोसेसमा। मोसाले 40 दिन प्रार्थना गरेर 10 आज्ञा पाए दिए। येशू ख्रीष्टले पनि 40 दिन उपवास बसेपछि यो पहाडी उपदेश भनेको उहाँले चेलाहरूसँग मान्छेहरूसँग बोल्नुभएको पहिलो पब्लिक स्पिकिङ हो। उहाँले मुख खोलेर अरू चेलाहरू र अथवा चाहिँ अरू मानिसहरूसँग बोल्नुभएको पहिलो वचनको खण्ड हो कि यो पहाडी उपदेश। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ?
हजुर।
हजुर।
यो एउटा प्यारलल छ। अर्को प्यारलल नि, जस्तै अर्को प्यारलल प्रस्थान 34 को 28 देखि 30, अहिले भर्खर गोपालले पढ्नुभयो, फेरि पढ्नु एकचोटि प्रस्थान 34 को 28 देखि 30।
अनि उनी त्यहाँ परम प्रभुसँग 40 दिन र 40 रात रहे। उनले न रोटी खाए न त पानी पिए। अनि उहाँले ती पाटीहरूमा बाचाका वचनहरू अर्थात् 10 आज्ञाहरू लेखिदिनुभयो। 29 पद।
अब 29 30।
अनि यस्तो भयो, जब मोसा सिनाई पर्वतबाट ओर्ले तब उनको हातमा साक्षीका दुईवटा पाटीहरू थिए। जब उनी त्यस पहाडबाट तल ओर्ले तब परमप्रभुले उनीसित कुरा गर्नुभएको कारणले उनको अनुहार चम्किरहेको छ भन्ने कुरा मोसालाई थाहा थिएन। 30 पद। अनि जब हारुन र सारा इजरायलीहरूले मोसालाई देखे अनि हेर, उनको अनुहार चम्किरहेको थियो, तब उनीहरू उनको नजिक जान डराए।
मोसाको अनुहार चम्किरहेको छ हो, पहाडमाबाट ओर्लिँदाखेरि मोसाको अनुहार चम्किरहेको छ होइन है,
हजुर।
चम्किरहेको छ नि होइन?
हजुर।
मोसा सिनाई पर्वतबाट ओर्लिँदाखेरि मोसाको अनुहार चम्किरहेछ है, है सम्झिनु है यो कुरा है त। अब मत्ती 17 1 देखि 1-2 पढ्नु त अब।
17:1-2 भन्नुभयो दाइ।
हजुर,
अनि 6 दिनपछि येशूले पत्रुस, याकुब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो र उनीहरूको
एकछिन है, फेरि एकछिन पहाडमै जानुभएको छ है, उहाँ पहाडमै जानुभएको छ। अनि
सामु उहाँको रूप परिवर्तन भयो अनि उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका ज्योति जस्तै सेता भए।
हो, पहाडमा हुँदा उहाँको ज्योति, उहाँको चेहरा पनि चम्किएको थियो। अब 9 पद पढ्नु त।
17:9 भन्नुभयो।
हजुर,
अनि उहाँहरू यस पहाडबाट उठ्दै गर्दा येशूले यसो भन्दै आज्ञा गर्नुभयो, मानिसका पुत्र मरेकाहरूबाट बौरेर नउठुन्जेल यस दर्शनको कुरा कसैलाई नबताउनु।
उहाँ पहाडमा हुँदाखेरि म चाहिँ येशू ख्रीष्टको अनुहार पनि चम्किएको थियो के, बुझ्नुभयो? जसरी मोसाको अनुहार चम्किएको थियो नि, पहाडबाट ओर्लदै गर्दा मोसाको अनुहार चम्किरहेको थियो नि, त्यसरी नै एन्टिटिपिकल मोसेसको पनि अनुहार चम्किएको थियो के, at the Mount of Transfiguration. बुझ्नु हुँदैछ? हो, यसरी धेरै प्यारलल छ मोसा एन्टिटिपिकल मोसेसमा धेरै प्यारलल छ। अझै एन्टिटिपिकल मोसेस विशेष गरी चाहिँ 1,44,000 पनि इन्क्लुड गरेर उहाँ चाहिँ एन्टिटिपिकल मोसेसको बारेमा त मोसाले त्यो बेलामा नै भनेको थिए, जुन कुरा प्रेरितको पुस्तकमा लेखिएको छ, यदि ती आउनेवालाको चाहिँ वचनहरू सुनेनौ भने हरेक चाहिँ नष्ट हुनेछ भनेर भनेको छ। प्रस्थान 3:23 पद।
प्रस्थान 3:23।
हजुर,
प्रस्थान 3को त 22 लास्ट छ।
ए सरी प्रेरित 3:23, सरी प्रेरित 3:23, प्रेरित 3:23।
प्रेरित।
अनि यस्तो हुनेछ, ती भविष्यवक्ताको वचन नसुन्ने हरेक जन मानिसहरूको बीचबाट नष्ट पारिनेछ।
यो कुरा त मोसाले भनेको थिए, व्यवस्था 18:15।
व्यवस्था 18:15। परमप्रभु तिम्रा परमेश्वरले तिम्रै बीचबाट, तिम्रै दाजुभाइहरूबाट म जस्तै एकजना भविष्यवक्ता तिम्रा निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनकै कुरा ध्यानसित सुन्नु।
यो मोसाले पहिले भनेको थिए, म जस्तै एकजना भविष्यवक्ता खडा गर्नुहुनेछ। अनि जब यो कुरा चाहिँ प्रेरितको पुस्तकमा लेखिन्छ नि, प्रेरितको पुस्तकमा लेखिएकोले इन the larger picture Yeshu ख्रीष्टलाई मात्रै समेट्दैन के, येशू ख्रीष्ट सँगसँगै 1,44,000, जब 1,44,000 चाहिँ येशू ख्रीष्ट सँगसँगै राज्य गर्छ नि, त्यो बेलामा 1000 वर्षको राज्यमा चाहिँ सबै चाहिँ अधीनमा ल्याइने कुरालाई जनाउँछ के प्रेरित 3:23 पदले चाहिँ। त्यो बेलाको एन्टिटिपिकल मोसेसको कुरा गरिएको। त्यो कारणले त पावलले लेख्छ नि कोरिन्थीको पुस्तकमा, ए के तिमीहरूलाई थाहा छैन, तिमीहरूले त स्वर्गदूतहरूको न्याय गर्छौ, अनि सानोभन्दा सानो कुरा चाहिँ तिमीहरूले चाहिँ न्याय गर्न सक्दैनौ। सम्झिनु भएको छ?
हजुर।
हो, यसरी चाहिँ अब मोसा र एन्टिटिपिकल मोसेसमा धेरै प्यारललहरू छन्। तपाईँले समरीमा यति बुझ्नु, मलाई चाहिँ एक किसिमको डाउट थियो, किनभने त्यो बेलामा म आफैलाई पनि कति कुराहरू चाहिँ घोरिएर हेर्नुपर्ने थियो, हेरिरहेको थिएँ मैले होइन, वचनहरू हेरिरहेको थिएँ, उहाँले के भन्नु खोज्नु भयो, कसरी रिलेट गर्नु खोज्नु भयो, म आफैलाई पनि गाह्रो भएको थियो, सम्भवतः तपाईँलाई पनि गाह्रो भएको थियो कि भनेर चाहिँ अब थोरै मैले रिभिजन मात्रै गर्न खोजेको। पछि पछि अभियसली तपाईँहरूले कुरा थाहा पाउनुहुन्छ, तर एट the instant वचन बाँडेकै बेलामा तपाईँले त्यो कुरा केही हदसम्म सम्झिनु भयो भने तपाईँहरूलाई पछि धेरै सजिलो हुन्छ। ल हुन्छ, आज हामी यति नै गर्नेछौँ। तपाईँहरूको भोल्युम स्टडी, सेल्फ स्टडी अगाडि दगुराइराख्नुहोस् है, अगाडि पढिराख्नुहोस् है। मैले बारम्बार भनेको छु, मलाई कता कता के फिल हुन्छ भन्दा तपाईँहरूले आफैले चाहिँ भोल्युम बुक चाहिँ पढिरहनु भएको छैन कि जस्तो लाग्छ कि मलाई। हो,
पढिरहेको छु दाजु।
आफै पढ्ने गर्नुपर्छ, आफै बुझ्ने प्रयास गर्नुपर्छ। कुनै एउटा यस्तो समय पनि आओस् के, ल मैले यो पढेँ, मैले यो बुझिनँ, तपाईँहरूले आफै सोध्नु न, अनि बल्ल तपाईँहरूले चाहिँ बिस्तारै चाहिँ पास्टर रसलको राइटिङहरू बुझ्नुहुन्छ कि एकदमै भास्ट भास्ट कुराहरू छ है। तपाईँको पास्टर रसलको राइटिङ एक्सप्लेनेसनमा यति धेरै भास्ट कुराहरू छ, तपाईँले त्यो जीवनभर लाग्छ त्यो पढ्नु। त्यो भास्ट कुरा उहाँले एकदमै डिप भनौँ न, एकदमै मसिनरी एक्सप्लेन गर्नुभएको छ हरेक वचनको है। हुन्छ, आजलाई हामी यति गरौँ। अब आउँदो शनिबार विशेष गरी मेमोरियल मेडिटेसनको सिम्बलहरू, इम्ब्लेमहरू पनि बाँकी थियो अलिअलि। त्यो इम्ब्लेम चाहिँ बुझ्नै पर्छ, त्यो इम्ब्लेम चाहिँ बुझेकै हुनुपर्छ तपाईँहरूले होइन। मेमोरियल मेडिटेसनमा पनि त्यो अलिकति भाग चाहिँ नेपालीमा लिन मैले बाँकी नै छ। त्यो बाहेक चाहिँ जुन चाहिँ एउटा फाइल मैले सेयर गरेको थिएँ त्यो पनि पढेर आउनु होला है, त्यो काम लाग्छ तपाईँहरूले, मेमोरियलमा मात्रै होइन सधैँभरि काम लाग्छ। सिम्बलहरू चाहिँ बुझ्दा राम्रो है त।
हुन्छ दाइ।
आउनुहोस्, हामी अन्तिम प्रार्थना गरौँ। हामीलाई ब्रदर रमनले अन्तिम प्रार्थना गरिदिनु।
हुन्छ, हामी अन्तिम प्रार्थना गरौँ। हाम्रो सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो समय प्रभु तपाईँले नै हामीलाई दिनुभयो। अनि जसरी तपाईँले आज मेमोरियलको बारेमा फेरि पनि यो रिभिजन गर्ने यो मौका हामीलाई दिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो वक्ता ब्रदर आशिषलाई अनि तपाईँले सहायता गर्नुभयो, अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र हामीलाई सुन्नेलाई पनि प्रभु तपाईँले तपाईँको साँच्चै त्यो बुझ्न सक्ने क्षमता तपाईँले हामीलाई दिनुभएकोमा हामी धन्यवाद दिन्छौँ। आउने समय पनि हामी तपाईँको शरणमा राख्दछौँ प्रभु। तपाईँ नै हाम्रो साथमा सदा सर्वदा तपाईँ रहने परमेश्वरलाई हामी धन्यवाद दिँदै अनि आशिष अनुग्रह माग्छौँ यस प्रभु पवित्र नाममा। आमेन।
आमेन, आमेन, धन्यवाद। हाम्रो यता मेम के अरे हार्भेस्ट वर्कहरू के के भइरहेछ? यता जोएलले के गरिराख्नु भएको छ, मुना गोपालले के गरिराख्नु भएको छ? मुना र गोपालको के के भइरहेछ? भयो, हुँदैछ?
हजुर, गर्दैछु।
उम्,
गोपालको
मेरो दाजु अझै यो पिडिएफकै बाँकी छ। पिडिएफ सकाएर अब लगभग अब सकिसकेपछि म सुरु गरिहाल्छु। मैले त्यही अनुसार इस्टिमेट गरेको छु। अब अलिक दिनपछि पिडिएफ सक्ने बित्तिकै म त्यही अनुसारले अर्को अब मेम के अरे हाम्रो मन्नाको सुरु गर्छु।
मुनाको चाहिँ मन्ना चाहिँ अब फेरि जनवरी 1 देखि सुरु गरेर कतासम्म पुगेको छ?
त्यो जनवरी 1 को के भन्नुभयो? त्यो त प्रुफ रिड गरिसक्यो।
त्यो रिप्रिन्टहरू नेपालीमा राख्नुपर्ने होइन, त्यो कोटेसनहरू डबल कोटेसन इटालिक्सहरू मिलाउनु पर्छ है।
हजुर, हुन्छ।
तपाईँको आवाज काटिएर छ, गोपालले तपाईँलाई भन्नुहुन्छ के गर्नुपर्ने हो है। अब चाहिँ फाइनल हो। अब यो एपमा राखेपछि यसलाई घरिघरि चेन्ज गर्न मिल्दैन। गोपाललाई थाहा छ त्यो एपमा पछि चाहिँ यस्तो गल्ती भयो भने उस्तो गल्ती भयो भनेर हामीले बारम्बार भन्न मिल्दैन। त्यो कारणले गर्दा अब एकचोटि चाहिँ फाइनल गर्नुहोस् है राम्रोसँग। यता जोएलको चाहिँ कहाँ कहाँ पुग्यो?
त्यही सबै फाइनल भएरै आएपछि मात्रै म सबै त्यो मिलाउँछु भनेर बसिरहेको छु दाजु म त।
ए अडियो रेकर्डिङ मन्नाहरू गर्न थाले होइन?
छैन दाजु, त्यो फाइलहरू अझै पुरै आएको छैन नि त।
शनिबारको चाहिँ
शनिबारहरूको त म मिलाइरहेको छु दाजु, टाइमहरू म मिलाएर रेकर्ड अलिअलि गरिरहेको छु, पुरै चाहिँ भएको छैन।
ल त्यो रेकर्ड भएको मलाई सेयर गरिदिनु। अनि भोल्युम चाहिँ अडियो सुरु गरिरहेको छ।
भोल्युम त्यो सबै कतिवटा त्यो मसँग पनि त्यो फाइलहरू एकचोटि हेर्नै पर्ने हुन्छ। त्यो के भन्छ, मैले लास्ट टाइम अलिअलि त्यो वर्डहरू यताउति भए जस्तो लाग्यो त्यो मेरो पिडिएफमा के अरे वर्ड फाइलमा क्या दाजु। अनि एकचोटि मलाई त्यो सबै मास्टर फाइल बनाएर त्यो अक्षरहरू फन्टहरू बिग्रिन्छ नि त, डाइरेक्ट पिडिएफमै पठाइदिनु भयो भने चाहिँ अलिक सजिलो हुन्छ दाजु।
ल के हो के भने मैले बुझिनँ, पछि कुरा गरौँ है त, म पछि भन्छु। ल हुन्छ, अहिले बिदा भए है त। ल जय मसीह।
हुन्छ दाजु, हस्।
हस्, जय मसीह।